यङ्स्टरहरू धेरै छ, कस्तो बनेको छ टिम ओभरअल हेर्दाखेरि?
It's a young team, तर बट स्टिल अब क्रिकेट म्याच खेलिसकेपछि नो एक्सक्युजेस। I think हामी जित्नको लागि नै खेलिरहेको छौँ। अब it's a young squad भन्दैमा there is no guarantee कि भनौँ न राम्रो पर्फर्मेन्स हुन्छ या नराम्रो पर्फर्मेन्स हुन्छ भनेर। इन्डिभिजुअली I think धेरै जस्तो प्लेयर्सहरू अन्डर 19, अन्डर 16 खेलेको छन् र अब ज्ञानु र म आफैले अब we are trying to build this team भनौँ न। त्यसले गर्दा अब एउटा सुरुवातको रूपमा हामीले लिएको छौँ यसलाई। Let's hope अब game by game, step by step we want to move forward. र अब क्रिकेट हो, I think क्रिकेटमा it all comes down to that त्यो दिनमा कसरी तपाईँले पर्फर्म गर्नुहुन्छ। And today I think we are almost there. I think Gyanendra batted exceptionally well. Maybe म अझ स्टिक भएको भए we'd have still chased down 289. But having said that, very good wicket to bat on. अब त्यसले यो पनि देखाउँछ कि सो अब कम्पिटेटिभ लेभलमा अगाडि बढ्दै जाँदा नो स्कोर is भनौँ न डिफेन्डेबल या नो स्कोर is अनचेजेबल। र फर्स्ट गेम भएको छ र I hope we can continue यो पर्फर्मेन्स अझ बेटर गर्नको लागि।
ओके, ओभरअल सबै टिमहरूलाई हेर्दाखेरि चाहिँ अब धेरै जसो प्लेयरहरूले चाहिँ फ्रेन्चाइज लिगहरू भनौँ न 2020को गेमहरू धेरै खेलिरहेको छ होइन, त्यसले गर्दाखेरि वान डेको पर्फर्मेन्समा केही फरक पाएन?
मेन्टालिटीमा त अभियसली फरक पर्छ, किनकि we are not used to 50 over cricket भनौँ न। It's a long duration, 3.5 hours फिल्डमा बस्नु पनि हामी आफै पनि यति वर्ष खेलिसकेपछि 50 ओभर्स खेल्दाखेरि it feels different. तर having said that, as a professional player there is no other excuse. अब तपाईँ खेल्नुहुन्छ भने you have to put in your best effort र सब players are expected to be fit enough त्यो 50 ओभर्स लास्ट गर्नको लागि। र I hope अब अझ धेरै 50 ओभर प्रतियोगिता हुने हो भने प्लेयर्सहरू अझ धेरै युज टु हुनेछन्।
ओके, अबाउट your self, अब अलिकति लामो समयपछि नै डोमेस्टिक खेलिरहनु भएको छ होइन, what you wanna say about yourself?
I think अब मैले भने अब I'm in that stage where अब I don't need to prove myself every time. अब जब पनि खेल्छु, चाहे त्यो डोमेस्टिक होस्, इन्टरनेसनल होस्, आफ्नो तर्फबाट जिउज्यान लाउने हो खेल्नको लागि। अब domestic cricket last couple of tournaments personal कारणले गर्दा I couldn't attend, but अब जुनै पनि बेला क्रिकेट छ, I think cricket भन्दा टाढा त म कुनै पनि तरिकाले या कुनै पनि कारणले हुन सक्दिनँ। त्यसले गर्दाखेरि अब आफ्नो तर्फबाट अपर्च्युनिटिज पाउँछु भने खेल्ने हो, डोमेस्टिक होस्, इन्टरनेसनल होस्। र I think as a player भन्नु सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको तपाईँ खेल्नुहुन्छ, अब तपाईँले आफ्नो टिमलाई जिताउन कोसिस गर्ने हो। And I believe in that and I hope भनौँ न आगामी दिनमा पनि जबसम्म खेल्छु, चाहे त्यो डोमेस्टिक लेभल होस्, इन्टरनेसनल लेभल होस्, try and win matches for my club, for my province, for my country. त्यसरी नै आफूले आफूलाई भनौँ न पुस गरिरहेको छु।